स्पेस अपडेटका साथमा।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
छिटो भनेकै World Link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
Everest Bank, दिगो, दरिलो र विश्वासिलो।
गृहमन्त्री रवि लामिछानेलाई रिहा गर्नुपर्ने माग राखी दायर भएको बन्दी प्रत्यक्षीकरणको निवेदन हेर्न नमिल्ने। न्यायाधीश हरि फुयालको इजलासमा परेको निवेदन हेर्न नमिल्ने हुँदै मंगलबारका लागि निवेदनको पेशी तोकियो। आइतबार रवि पत्नी निकिता पौडेलले सर्वोच्चमा रविको तर्फबाट बन्दी प्रत्यक्षीकरणको रिट दायर। राष्ट्रिय योजना आयोगले आगामी आर्थिक वर्ष 2082-83 को बजेटका लागि स्रोतको अभाव हुन सक्ने भएकाले रुग्ण र समस्याग्रस्त आयोजनामा व्यापक कटौती गर्नुपर्ने सुझाव सहितको प्रतिवेदन अर्थ मन्त्रालयलाई बुझायो। अनिवार्य दायित्वका क्षेत्रमै स्रोतको चाप देखिन सक्ने भएकाले रुग्ण आयोजनामा बजेट कटौतीका लागि सुझाव। राष्ट्रिय स्रोत अनुमान समितिले आगामी आर्थिक वर्षका लागि 19 खर्ब 65 करोडको स्रोत अनुमान गरेर सोही सीमाभित्र बजेट ल्याउन सरकारलाई सिफारिस। यही वैशाख महिनामा संघीय अस्पतालमा सुरु गर्न लागि सेवाहरूको सूची स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा सार्वजनिक। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलको नीति अन्तर्गत वैशाख महिनामा थप तथा विस्तार गरिने 15 सेवाको सूची सार्वजनिक गरिएको मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीको भनाई। वैशाख महिनामा वीर अस्पतालले सर्जिकल आइसियुको सेवा विस्तार गर्ने, वैशाख दोस्रो साता वीरको आइसियुमा 9 शैय्या थप गरिने सूचीमा उल्लेख। मन्त्री परिषदको बैठक बस्दै बैठक आज साँझ प्रधानमन्त्री केपी शर्मा ओलीको निवास बालुवाटारमा बस्ने सचिवालयद्वारा जानकारी। आजको बैठक नियमित भए पनि निकै महत्त्वपूर्ण निर्णय गर्ने, शिक्षकका माग सम्बोधनदेखि फेसबुक प्रतिबन्धसम्मका एजेन्डा, राष्ट्र बैंकको नयाँ गभर्नरको नियुक्ति गर्ने पनि सम्भावना, प्रहरीका 6 जना प्रहरी अतिरिक्त महानिरीक्षक एआईजी नियुक्त गर्ने। शिक्षक आन्दोलन बिहानैदेखि पर्याप्त पूर्व सूचनाको अभावका बीच कार्यालय समयमै शिक्षकहरू सडकमा उत्रिएपछि ट्राफिक व्यवस्थापन जटिल। माइतीघर नयाँ बानेश्वर सडक खण्ड बन्द, वैकल्पिक रुटका रूपमा नयाँ बानेश्वरबाट थापागाउँ हुँदै हनुमान स्थानको रुट तय गरिएको उपत्यका ट्राफिक प्रहरीद्वारा जानकारी। दिउँसो राप्रपाले प्रदर्शन गर्ने सूचना पाएपछि अकस्मात आज पनि आन्दोलनको कार्यक्रम बिहानै गर्नु परेको शिक्षक नेताहरूको भनाई। 52 संवैधानिक पदाधिकारीको नियुक्ति प्रक्रिया विरुद्ध दायर रिटमा आज पनि सुनवाई हुँदै उक्त रिटमा गत माघ 30 गतेदेखि संवैधानिक इजलासमा हेर्दा हेर्दैमा राखेर सुनवाई जारी। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, अधिवक्ता ओमप्रकाश अर्याल सहितको दायर गरेको 15वटा रिट एकैसाथ राखेर सुनवाई हुँदै। बेपत्ता पारिएको व्यक्तिको छानबिन र सत्यनिरूपण तथा मेलमिलाप आयोगका अध्यक्ष तथा सदस्य गरी 10 जना पदाधिकारीका लागि 110 जनाको निवेदन। बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्यनिरूपण तथा मेलमिलाप आयोगको अध्यक्ष तथा सदस्यको नाम सिफारिस समितिको सचिवालयका अनुसार अध्यक्ष तथा सदस्यका लागि व्यक्तिगत 80 र संस्थागत रूपमा 30 जनाको आवेदनलाई समितिले आज सार्वजनिक गर्ने तयारी। राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री धवल शमशेर राणा हाजिरी जवानीमा रिहा। राणा चैत 15 गते काठमाडौँको तीनकुनीमा 2 जनाको मृत्यु हुने गरी भएको दंगामा सहभागी भएको आरोपमा पक्राउ परेकोमा मुखमा क्यान्सर भएको स्थानमा समस्या भएपछि राणालाई श्रीमतीको जिम्मा लगाइयो। आस्थाका आधारमा बन्दी बनाएका सबैलाई बिना शर्त रिहा गर्न राप्रपाको माग। सिंहदरबार र बानेश्वर स्थित निषेधित क्षेत्रमा प्रदर्शन गरेको आरोपमा पक्राउ परेका राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन सहित 7 जना रिहा। आइतबार दिउँसो सिंहदरबारभित्रबाट लिङ्गदेन, उपाध्यक्ष बुद्धिमान तामाङ, सांसद ज्ञानेन्द्र शाही र युवा मोर्चाका अध्यक्ष कैलाश कटुवाल पक्राउ पर्दा बानेश्वर क्षेत्रबाट 3 जना पक्राउ। आन्दोलन जारी रहेको अध्यक्ष राजेन्द्र लिङ्गदेनको भनाई यो सुरुवात मात्र भएको पार्टी प्रवक्ता ज्ञानेन्द्र शाहीको टिप्पणी। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सर्वोच्च अदालतमा दायर गरेको बन्दी प्रत्यक्षीकरण रिटमा आज सुनवाई हुने। आफूलाई गैरकानुनी थुनामा राखेको दावी गर्दै रविका तर्फबाट श्रीमती निकिता पौडेलद्वारा सर्वोच्चमा बन्दी प्रत्यक्षीकरणको रिट दर्ता। रिटमा रविलाई गैर न्यायिक थुनामा राखिएको भन्दै रिहा गर्न माग।
We have become the Bank of the Year 2023. Today, your trust has become the reason for our success. So let us be the reason behind yours. Prabhu Bank, the reason for your success.
ताप्लेजुङको फुङलिङ नगरपालिकाको तेर्सेमा गुडिरहेको जीपमा बिजुलीको पोल ढलेर करेन्ट लाग्दा 4 जनाको मृत्यु। पाथिभरा जाँदै गरेको जीपमा बिजुलीको पोल ढलेर करेन्ट लाग्दा अन्य 2 जना घाइते। घाइतेलाई उद्धार गरेर जिल्ला अस्पताल पुर्याइएको ताप्लेजुङ प्रहरीद्वारा जानकारी। घटनाका विषयमा थप विवरण आउन बाँकी।
कालीकोटमा गैराती भएको ट्र्याक्टर दुर्घटनामा चालक सहित 4 जनाको मृत्यु। मृत्यु हुनेमा 2 जना महिला र 2 जना पुरुष रहेका जानकारी। ट्र्याक्टर चालक मुगुको खत्याड गाउँपालिका 5 कवाका अन्दाजे 25 वर्षीय चन्द्र प्रकाश रोकाया, कालीकोटको पलाता गाउँपालिका 4 का अन्दाजे 21 वर्षीय रविन्द्र विक, सोही ठाउँका अन्दाजे 32 वर्षीय सदु बुढा र पलाता 5 सल्लीकोटकी अन्दाजे 25-26 वर्षकी अम्बा साईको दुर्घटनामा मृत्यु भएको प्रहरीद्वारा जानकारी। नेपाल प्रहरीमा नायब महानिरीक्षक डीआईजी पदको रिक्त संख्या 10 पुग्यो। बढुवा सिफारिस समितिले 6 डीआईजीलाई 4 वैशाखमा प्रहरी अतिरिक्त महानिरीक्षक एआईजीमा बढुवाका लागि सिफारिस गरेसँगै रिक्त डीआईजीको संख्या 10 पुग्ने निश्चित। बढुवाका लागि राष्ट्रिय अनुसन्धान विभागमा भर्ना भएर प्रहरीमा स्थानान्तरण भएर आएका अधिकृतहरू र प्रहरीमै भर्ना भएका टोलीबीच प्रतिस्पर्धा हुने। संघीय सरकारले आगामी जेठ 2 देखि 4 गतेसम्म आयोजना गर्ने सगरमाथा संवादको पूर्व तयारीका रूपमा हिमाली संवाद आयोजना गरिँदै यही वैशाख 9 र 10 गते जुम्लाको खलङ्गामा हुने हिमाली संवादमा कर्णालीका बालबालिका र सीमान्तकृत समूहहरूको समस्या उठाइने, प्रभावित बालबालिका, युवा र हिमाली समुदायहरूलाई अनुभव आदान प्रदान गर्न, आफ्ना विशेष आवश्यकताहरू व्यक्त गर्न र बाल संवेदनशील जलवायु समाधानका लागि वकालत गर्न मञ्च प्रदान गर्ने। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले चर्चामा आएको पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका क्रममा भएको भनिएको भ्रष्टाचारको विषय छानबिन गर्न माग गर्दै मागपत्र बुझायो। गण्डकी प्रदेशका महामन्त्री नवीन त्रिपाठी सहितको टोलीले पर्यटन मन्त्री बद्री पाण्डे, नागरिक उड्डयन कार्यालय पोखरा र सार्वजनिक लेखा समिति समक्ष यस्तो माग। उक्त विषयमा छानबिन गर्न र शंकाको घेरामा रहेका प्राधिकरणका पदाधिकारी सहित राजनीतिज्ञहरूलाई समेत आवश्यक अनुसन्धान तथा कारवाही गर्नुपर्ने आफ्नो मागपत्रमा उल्लेख। जुम्लाको हिमा गाउँपालिकाका 6वटा वडा बालविवाह मुक्त घोषणा। बालविवाहबाट हुने जोखिम र असरलाई न्यूनीकरण गर्न आधारभूत सूचक पूरा गरेर बालविवाह मुक्त गाउँपालिका घोषणा अभियान। बाँकी एउटा वडालाई चाँडै बालविवाह मुक्त घोषणा गर्ने गाउँपालिकाको तयारी। चालु आर्थिक वर्षको 9 महिनामा मुलुकको व्यापार घाटा 11 खर्ब 21 अर्ब 33 करोड रुपैयाँ। यो रकम गत आर्थिक वर्षको सोही अवधिका तुलनामा 6.45% बढी। चालु आर्थिक वर्षको साउनदेखि चैतसम्म नेपालमा 13 खर्ब 9 अर्ब 53 करोड रुपियाँ वस्तु आयात, 1 खर्ब 88 अर्ब 19 करोडको वस्तु निर्यात। सुनको मूल्यले फेरि नयाँ रेकर्ड कायम। नेपाली बजारमा आज सुनको मूल्य प्रति तोला 1200 रुपियाँले बढ्दै कीर्तिमानी उचाइमा। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज सुनको मूल्य प्रति तोला 1,91,000 कायम। यो मूल्य स्थानीय बजारमा कारोबार भएको हालसम्मकै उच्च। आज चाँदीको मूल्य भने स्थिर। आज चाँदी आइतबारकै मूल्यमा अर्थात् प्रति तोला 1960 रुपियाँमा कारोबार हुँदै। इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा आज कोलकाता नाइट राइडर्स र गुजरात टाइटन्स खेल्दै। कोलकाताको इडन गार्डनमा हुने खेल नेपाली समयअनुसार बेलुकी 7:45 बजे सुरु हुने। आइपिएलमा गुजरात 7 खेलमा 5मा जित र 2मा हार सहित 10 अङ्कका साथ तालिकाको शीर्ष स्थानमा। समान खेलमा 3मा जित र 4मा हार बेहोरको कोलकाता 6 अङ्कसहित तालिकाको 7औं स्थानमा। चीनलाई हानि पुर्याउने व्यापार सम्झौता अमेरिकासँग नगर्न अन्य देशलाई चेतावनी। चिनिया वाणिज्य मन्त्रालयले कसैले त्यस्तो सम्झौता गरेमा कडा जवाफी कदम चालिने चेतावनी। अमेरिकाले अन्य देशलाई भन्सार कर छुटको बदलामा चीनसँगको व्यापार सीमित गर्न दबाब दिन सक्ने भन्ने चर्चापछि चीनको उक्त अभिव्यक्ति। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले चीन विरुद्ध चर्को भन्सार शुल्क घोषणा गरेपछि दुई देशबीच कर युद्ध सुरु।